फेरि घरमा बस्न पाइएन त्यो बेला। ठ्याक्कै फेरि सेना आयो, अब पुरै चारैतिर घेरा हालेको छ, अब हामी यहाँबाट निस्किनुपर्छ भन्ने खालको निर्देशन आयो कमान्डरहरूबाट। त्यसको जिम्मेवारी मैले पाएको छु। अनि पुरै अब त्यो म्याप अध्ययन भइसक्यो, लडाइँमा जान ठिक्क तयारी छ, उता आमा बित्नु भएको। अनि मलाई के गरौँ के गरौँ भयो। अनि मैले यसो सोचेँ, त्यही ब्यारेको हामीले भरे हान्ने, त्यो ब्यारेक हामीले आज कब्जा गर्दैछौँ भनेर त्यहाँबाट यसो देखाइदिनु भयो। हाम्रो प्लाटुनको आर्क यो है भनेर त्यहाँ देखाइदिनु भएको थियो कि। लमै चौकीमा फर्स्ट फायर खोल्ने मान्छे मै हो। लमै चौकीको लडाइँमा फर्स्ट फायर खोले अब मैले त्यहाँ त्यो चौकी कब्जा गरियो। अरू साथीहरू सतबरिया ब्यारेक हान्नुभयो। त्यही बेला बाटोमा पनि भिडन्तै भिडन्त भयो क्या, धेरै ठाउँमा भिडन्त भयो। त्यो भएपछि आउने सम्भावनै भएन। अनि पछि आउन त आएँ, तर म 17 दिनको दिन मात्रै घर आइपुगेँ। 17 दिनको आउँदा आमाको काज क्रिया सबै सिद्धिसकेको थियो कि। अनि त्यो आर्क खाली भयो। अब हामीले चारैतिरबाट पेलिहाल्यौँ, सेना जति जम्मै अब त्यहीँबाट निक्लेछ कि। निक्लेपछि अब तल नै अब त्यो मेन उनीहरूको ब्यारेकभन्दा पनि बाहिर लडाइँ भएको। बाँकी अब जो साथीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ त्यहीँ सेनाकै चामल पकाएर त्यहीँ भात खाएर दिनभरि त्यहाँ बस्नु भएको थियो कि।
सर, यहाँलाई टप नेपाल टिममा स्वागत छ।
हजुर धन्यवाद।
आजभोलि पछिल्लो समय के गर्दै हुनुहुन्छ?
म अब यस्तै हो, घरमै बस्ने, खेती किसान, अब यस्तै छ। राजनैतिक रूपमा अब अहिले यो हाम्रो खैरेनी नगरपालिकाको सह इन्चार्जको रूपमा छु।
हजुर, तपाईँ जनमुक्ति सेनामा होइन, माओवादी सम्बद्ध त्यो जनमुक्ति सेनामा कति वर्ष रहेर काम गर्नुभयो?
म अब करिब करिब 55 सालदेखि अब 70 साल क्यान्टोनमेन्टबाट ननिस्किँदासम्मको अवधिमा म जनमुक्ति सेनामा काम गरेँ।
तपाईँ शैक्षिक अवकाशमा निस्किनु भयो?
हजुर, शैक्षिक अवकाशमा निस्केँ।
तपाईँ अवकाशमा निस्किँदै गर्दाखेरि त्यो जनमुक्ति सेनाको संरचनाभित्र कुन तहसम्म पुगेर काम गर्नुभयो?
म बटालियन कमान्डरमा निस्केको। हजुर, बटालियन।
आजको दिनसम्म आइपुग्दाखेरि हुन त तपाईँहरूले हतियार विषयको लामो समय बितिसक्यो होइन, आजको दिनसम्म आइपुग्दै गर्दाखेरि हिजोको त्यो 10 वर्षे जनयुद्धलाई कसरी समीक्षा गर्नुहुन्छ या कसरी सम्झिनुहुन्छ?
अब यो 10 वर्ष जनयुद्धको समीक्षा गर्दाखेरि हिजो हामी एउटा छुट्टै खालको लक्ष्य बोकेर युद्धमा लागेको थियो। अब अहिले आउँदाखेरि त्यो भिन्न परिस्थितिमा आइपुग्यो। अब सायद हामीले कल्पना गरेको भन्दा, जनताले कल्पना गरेको भन्दा अब भिन्न परिस्थितिमा हामी आइपुगेका छौँ। त्यो बेला जे अभिष्ट अब लक्ष्य बोकेर हिँडेको थियो, सम्भवतः त्यो अहिले पुरा त भएन। तैपनि अब आंशिक रूपमा केही लक्ष्य जुन प्राप्त भएका छन्, अब सङ्घीयता, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी जस्ता मुद्दाहरू अहिले स्थापित भएका छन्। जनताले प्रत्यक्ष रूपमा अहिले जे गरिराखेको छ, यो नै अब यसलाई नै अब मुख्य आधार मानेर अहिले चित्त बुझाउने बाटो भनौँ न, अब त्यही छ। अरू त्यस्तो खासै अब व्यक्तिगत हिसाबले केही देखिँदैन परिवर्तन।
म तपाईँलाई थोरै अझ तपाईँको विगततिर लान चाहन्छु होइन, दर्शकहरूलाई। तपाईँ त्यो माओवादीको जनयुद्धमा, क्रान्तिमा होइन, माओवादीको त्यो आन्दोलनमा कसरी चाहिँ सहभागी हुनुभएको थियो? केही उद्देश्य बोकेर, केही सपना बोकेर?
अब त्यो बेला यस्तो थियो, अब जनयुद्ध त सुरु 52 सालमा भयो। अब हामी त्यो बेलामा अब सानै पढ्दै गरेको अवस्था थियो। त्यो अवस्थामा अब एउटा खालको माहौल थियो कि अब गाउँमा एउटा वर्ग सङ्घर्षको पनि एउटा उच्चतम रूप भनौँ न जनयुद्ध त, त्यो स्थितिमा एउटा माहौल जस्तो पनि थियो। अब सबै साथीभाइहरू पनि अब अलिकति पार्टीको काम गर्ने, गाउँमा साथीहरू माओवादीको साथीहरू आउँदाखेरि काम गर्ने हिँड्ने, अब त्यो अवस्थादेखि त्यो ललैमा लाग्यो भनौँ न। अब त्यस्तो खासै बुझेर लागिएन।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेलामा?
म ठ्याक्कै भन्नुपर्दा 18 वर्ष पुगिसकेको थिएँ म त्यो बेला, 18 वर्ष उमेर।
ए, तपाईँ माओवादीमा प्रवेश गर्ने बित्तिकै जनमुक्ति सेनामै रहेर बन्दुक पड्काउनु भयो कि अरू कुनै सङ्गठनहरूमा कुनै तहमा रहेर पनि काम गर्नुभयो?
होइन, म सिधै म माओवादीमा हिँडेपछि सिधै सेनामै भर्ती भएको। म त्यति बेलाको अब माओवादीभित्रको जनमिलिसिया अनि स्क्वाड हुँदै अब प्लाटुन कम्पनीको संरचना थियो। म सिधै त्यहाँबाट निस्केर मिलिसियामा काम गरेँ। मिलिसियापछि म स्क्वाडमा काम गरेँ त्यहीँ 56 सालदेखि लगभग 57 58 साल करिब 1.5-2 वर्ष छापमार दलमा काम गरेँ त्यहाँ। अनि त्यो पछि जिल्ला प्लाटुन बन्यो 58 सालमा, अनि जिल्ला प्लाटुनमा रहेर काम गरेँ।
त्यो सङ्कटकालको बेलामा जनमुक्ति सेनाको एउटा कमान्डरको भूमिका लिएर तपाईँ नेपालको कुन कुन ठाउँमा चाहिँ पुग्नु भएको छ, कुन कुन जिल्लाहरूमा चाहिँ अलिक बढी खट्नु भयो?
म प्रायः सब घरबाट डब्लुटी भएर हिँडिसकेपछि विशेष गरी म रोल्पामै खटेँ। त्यो पछि हामीलाई 59 सालमा त्यो बेला यो अब लुम्बिनीको केही भूभाग अनि यो धौलागिरीको पनि र बाँकी यो नारायणीको चितवन जिल्ला अनि पुरानो गण्डक क्षेत्र, गण्डकी अञ्चल गरेर त्यसलाई चाहिँ गण्डक क्षेत्र घोषणा गरेको थियो त्यो बेला। त्यो गण्डक क्षेत्रमा हामीलाई 59 सालमा पार्टीले त्यहाँबाट सरुवा गरेर पठाएको थियो। त्यो 59 सालदेखि लगभग 62 63सम्म अब यतै बस्यो भनौँ न, म शक्तिखोर क्याम्पमा रहेर चितवनको।
तपाईँहरू त्यो जनयुद्धमा लाग्दै गर्दाखेरि होइन, त्यो युद्धमा जाँदै गर्दाखेरि लगभग कति कति समयको अन्तरालपछि या कति महिनाको कति दिन पछाडि परिवारको सम्पर्कमा पुग्नुहुन्थ्यो?
अब त्यो बेला त यस्तो हुन्थ्यो, अब प्रायः जसो लडाइँ नै लडाइँ हुन्थ्यो। अनि लडाइँ नै लडाइँ भएपछि खासै घर जाने त्यो समय पनि नमिल्ने, फुर्सदै नहुने, परिवारतिर सोच्न नै भ्याइन्न थियो कि। त्यो चाहना हुँदाहुँदै पनि त्यतातिर अब मान्छेलाई त परिवारसँग भेटघाट गर्ने, आफन्त बुवा आमा गाउँघरको याद त आइहाल्छ नै, तैपनि अब त्यतातिर म जान पाए हुन्थ्यो भन्ने त्यतातिर फुर्सदै नहुने कि सोच्नै नभ्याइने त्यस्तो अवस्था हुन्थ्यो। मलाई एउटा याद छ, यो हामी 59 सालमा त्यहाँबाट आएपछि अनि हामीलाई एकचोटि पार्टीले बिदा दियो। हामी त्यो हजुर त्यो बेलामा हामी यतातिर गण्डकमा अब थुप्रै लडाइँहरू लड्यौँ।
घर जानको लागि
त्यो मध्ये लास्ट हामी घर जाने बेलामा यो जबाङ खोला भन्ने ठाउँ छ, चितवन र धादिङको सिमानामा पर्छ, त्यो एम्बुस थियो हाम्रो। त्यहाँ हामीले सफल एम्बुस गरेका थियौँ कि जितेका थियौँ हामीले लडाइँ। त्यो लडाइँ जितेपछि अनि हामीलाई घर बिदामा पठायो। त्यो बेला हामी यहाँ गोर्खा हुँदै हिँडेर जाँदा ठ्याक्कै एक महिनाको हामी रोल्पा पुगेका थियौँ।
एक महिनाको
उताबाट आएको 2 वर्षपछि हामीले छुट्टी पायौँ। 2 वर्षपछि घर बिदामा जाँदा एक महिना हिँडेर हामी घर गएका थियौँ।
जङ्गलको बाटो होला है,
जङ्गल, कतिपय जङ्गल अब गाउँमा त्यो बेलामा अब सेल्टर पोस्ट भनेर खडा गरिरहेको हुन्थ्यो, गाउँ गाउँमा पोस्ट भन्ने हुन्थ्यो। अनि एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ, त्यो पोस्टमा साथीहरू हुन्थे, भातसात खाने यताउति त्यहीँ अब खानाको व्यवस्था हुन्थ्यो। त्यहाँ खायो, फेरि अर्को दिन हिँड्यो, फेरि अर्को त्यो हिँड्यो, दिनभरि कहाँ पुगिन्छ त्यो ठाउँमा एउटा सम्पर्क पोइन्ट हुन्थ्यो, त्यहाँ पुग्यो, खायो। त्यस्तै गरेर हामी लगभग 14-15 जनाको ग्रुप थियो हाम्रो छुट्टी पाएको। एक महिनाको हामी घर गएको थियौँ हिँडेर।
जस्तो एउटा जनमुक्ति सेना होइन, पार्टीबाट या त्यो सङ्गठनबाट त्यो सेनाको फर्मेसनबाट बिदा पाएर घरमा जाँदै गर्दाखेरि लामो समय पछाडि युद्धबाट फर्किएको छोरालाई होइन घरमा बुवा आमाले चाहिँ कस्तो खालको व्यवहार गर्नुहुन्थ्यो? कहिलेकाहीँ अब युद्धमा जानु पर्दैन, मर्न सकिन्छ होला, घरतिरै बस्नुपर्छ भन्ने कुराहरू केही पनि गर्नुहुन्थ्यो?
त्यो त स्वाभाविक रूपले त्यो भइहाल्छ, किनकि अब जीवन मरणको एउटा लडाइँमा होमिएको छोरालाई जा गर भन्ने त कसैको नि बाबुआमाको त्यो हुँदैन, त्यो जसलाई पनि हुन्छ। अब हामी त्यो बेलामा जाँदाखेरि अब आमाहरूले यो यस्तो काममा किन लाग्यो, के छ र यसमा के उपलब्धि हुन्छ होइन भन्ने कुराहरू त अब गर्नुहुन्थ्यो। तर हामीले सम्झाउँथ्यौँ, अब यस्तो हो, हामी परिवर्तनको लागि लड्या हो, हामी अब आम गरी खाने वर्गको राज्य सत्ता ल्याउनको निम्ति, सामन्त वर्गलाई पल्टाउनको निम्ति लडेको हो। अब हामी मरे पनि हाम्रा छोरा नातिहरूलाई भोलि हाम्रा छोरा नातिहरूले राम्रो शिक्षा लिन पाउन्, राम्रो व्यवस्थामा रम्न पाउन् भनेर हामी लडेको भनेर सम्झाउने प्रयास गर्थ्यौँ। होइन, अब कसको न बुवा आमाले मर्ने ठाउँमा जा भन्छ र
घर पुगेर फेरि बुवा आमालाई रुवाउँदै फेरि युद्धमै फर्किनुहुन्थ्यो।
त्यो हुन्थ्यो। अब हामी घर जाँदा खुसी हुन्थे, अब फर्केर आउँदाखेरि रुने, त्यो त स्वाभाविक थियो, हुन्थ्यो।
तपाईँहरूको अलिकति मैले धेरैजनासँग अन्तर्वार्ता ल्याएँ होइन जनमुक्ति सेनाको, तीमध्येबाट पनि मैले केही प्रश्नहरू नगरेका प्रश्नहरू पनि छन् तपाईँसँग गर्नलाई। त्यति बेलामा जस्तो जनमुक्ति सेनाहरूको तालिम हुन्छ नि, ट्रेनिङ होइन, सैन्य अभ्यास, त्यो चाहिँ नेपालभित्र भन्दा पनि अझ बढी कमान्डरहरूले चाहिँ बाह्य देशहरूमा पनि हुन्थ्यो भन्ने छ नि, त्यो कतिको सत्यता हो?
त्यो अब मलाई त्यो त्यति ज्ञान त भएन त्यसको बारेमा। अब हामीलाई त्यो बेला क्लास दिँदाखेरि अब हाम्रो अहिलेको उपराष्ट्रपति नरेन्द्र किशोर पुन चाहिँ एउटा ऊबाट ल्याउनु भयो अरे भन्ने चाहिँ अब सुनिन्थ्यो होइन। यो त्यो बेलाको कुन हो विदेशको अब लिट्टे हो कि अब अर्बान कुनसँग लिएको अरे भन्ने अब हामीलाई त्यो सुनाइन्थ्यो। त्यो सत्यता त्यो हो।
तर तपाईँहरू चाहिँ जानु भएन बाहिर।
अब हामीले त नेपालमै हाम्रै जति कमान्डरहरू हुनुहुन्छ उहाँहरूले नै दिनुभएको तालिम, उहाँहरूबाटै लिएको तालिम हो हामीले चाहिँ।
जस्तो कुनै एउटा योजनाबद्ध लडाइँमा जाँदै गर्दाखेरि होइन, कुनै आक्रमणमा जाँदै गर्दाखेरि जनमुक्ति सेनाले लगभग कति महिना जतिको अभ्यास पछाडि जानु पर्थ्यो लडाइँमा?
अब त्यो त ठ्याक्कै यस्तो भन्ने हुन्न थियो। यो नेतृत्वले योजना बनाउने कुरो हो। अब त्यो योजना बनायो भने अब आजको भोलि पनि लडाइँमा जानु पर्थ्यो। कहिलेकाहीँ 2 महिना 3 महिना 6 महिनासम्म पनि लडाइँमा नजाने स्थिति पनि हुन्थ्यो। त्यो ठ्याक्कै भन्न सकिन्न थियो त्यस्तो के।
प्राय रोल्पा रुकुमतिरै हुन्थ्यो होइन सैन्य अभ्यास त?
हजुर, अब प्रायः जसो म त अब रोल्पामै बढी बसेको भएर रोल्पा रुकुममै हुन्थ्यो। यता गण्डक आएपछि गण्डकमा पनि भयो, प्रायः जसो रोल्पा रुकुममै हुन्थ्यो।
अब लामो समय तपाईँ जनयुद्धमा रहेर काम गर्नुभयो होइन, एउटा जनमुक्ति सेनाको जिन्दगीमा, एउटा कमान्डरको जिन्दगीमा त धेरै उतार चढावहरू त आए नै होइन, धेरै सुख दुःखहरू त भोग्नुभयो नै, त्यसमा दुई मत नै छैन। र पनि त्यो जनयुद्धलाई फर्केर हेर्दै गर्दाखेरि होइन, त्यो 10 वर्ष जनयुद्धबाट का दिनहरूलाई फर्केर हेर्दै गर्दाखेरि तपाईँलाई हुन्छ नि जिन्दगीमा अविस्मरणीय क्षण होइन, लडाइँका मोर्चाहरूको दिन, त्यो दिनलाई सम्झाउनु पर्यो भने आज कुन दिनलाई सम्झाउनुहुन्छ?
अब त्यस्ता दिनहरू त अब धेरै नै भए अवश्य, तर त्यो मध्येको अलिकति अविस्मरणीय भन्दा पनि अलिक दुःखदायी क्षण चाहिँ मेरो जीवनमा एउटा छ। त्यो चाहिँ म सायद यो सल्यानको शीतलपाटी चौकी हान्न जाँदै थियौँ हामी। अनि त्यति बेला चाहिँ मेरो आमा एकदम बिरामी हुनुहुन्थ्यो कि घरमा, एकदमै बिरामी। मलाई त्यो थाहा पनि थिएन। त्यति बेला अहिलेको जस्तो फोन सोन यताउति केही पनि सम्भव थिएन। अनि त्यो बेला मलाई साथीहरू मार्फत तपाईँको आमा एकदम सिरियस बिरामी हुनुहुन्छ भनेर खबर गर्नुभयो। अनि खबर गरेपछि म आमालाई भेट्न आउँदाखेरि आमा पुरै सुन्निनु भएको रहेछ कि, अनि ज्यान पुरै सुन्निएको, अब त्यस्तो अवस्थामा भेटेँ। अनि त्यो भेटेर अनि म सधैँ घर आएपछि मलाई त्यो पार्टीमा फर्केर जाने त्यस्तो दुःख कहिले पनि हुन्न थियो कि, म आउने सहज रूपमा जान्थेँ। तर मलाई त्यो दिन आमालाई देखिसकेपछि एकदमै पीडा भयो कि मलाई पार्टी छोडौँ कि क्या जस्तो, मसँग पैसा भए मेरो आमालाई उपचार गर्थेँ कि जस्तो, त्यस्तो भित्रदेखि मलाई एकदमै दुःखदायी क्षण कि मलाई त्यो सम्झिरहन्छु कि मैले अहिले पनि। त्यो बेला अहिलेको जस्तो अवस्था भइदिए मैले आमालाई लगेर उपचार गर्थेँ होला। त्यो बेला म पार्टीमा हिँडेको एक रुपियाँ पनि हुँदैन थियो। अब देश र जनताको लागि भनेर अब नखाई नखाई भोक भोकै हिँडेको मान्छे नै हो। तर केही नहुँदा आमा घरमा जाँदाखेरि आमा अब सुन्निएर पटपट फुटिराखेको अवस्थामा मैले गर्न सक्ने केही पनि छैन। म पार्टीमा हिँडेको छु, मेरो घरको आय स्रोत पनि कमजोर छ। त्यस्तो अवस्थामा चाहिँ अब आमालाई छोडेर पुनः फेरि युद्धमा गएको थिएँ म। अनि शीतलपाटी चौकी हानियो, त्यो हानेर फर्केपछि फेरि पार्टीकै काममा म फेरि घर आउन पाएन कि। नपाइसकेपछि अब लामो समयपछि एकैचोटि घर आउँदाखेरि हामी अर्को लडाइँको तयारीमा मात्र घर आइपुग्यो कि। त्यो पनि अब फेरि आफ्नै गाउँमा बस्न पाइएन। जस्तो हाम्रो यो दाङको सतबरिया ब्यारेक र लमैको चौकी एकैचोटि आक्रमण गर्ने योजना पार्टीले बनाएको थियो। त्यो बेलामा आफ्नो गाउँमा त आइपुग्यो, आफ्नो ठ्याक्कै आफ्नै घरमा फेरि बस्न पाइएन कि। त्यो ग्रुपिङ हुन्थ्यो, अब हामी ठ्याक्कै मेरो गाउँभन्दा अर्को गाउँमा पऱ्यो हाम्रो ग्रुप, त्यहाँ बस्नु पऱ्यो। आमा घरमा बिरामी नै हुनुहुन्थ्यो। अनि त्यस्तो अवस्थामा ठ्याक्कै त्यही बेला फेरि संयोग भनौँ के भनौँ, आमा बित्नुभयो कि, आमा बित्नु भएछ।
तपाईँहरू लडाइँको तयारीमा हुँदै गर्दाखेरि
हजुर, लडाइँको तयारीमा हुँदै गर्दाखेरि आमा बित्नु भएछ। अनि त्यो कुरा पनि अब मलाई ठ्याक्कै साथीहरूले खबर पुऱ्याइदिए, तपाईँको आमा बित्नुभयो भनेर खबर पुऱ्याइदिएपछि म घरमा आउँदाखेरि मेरो आमालाई चाहिँ खोलामा जलाउन लगिसकेको थियो। अनि म जाँदाखेरि अब आमाको लास दन्दनी बलिराखेको थियो कि। अनि त्यति बेला मैले अब दागबत्ती दिएर अनि त्यहाँबाट फर्केर आइयो। आइसकेपछि फेरि घरमा बस्न पाइएन त्यो बेला। ठ्याक्कै फेरि सेना आयो, अब पुरै चारैतिर घेरा हालेको छ, अब हामी यहाँबाट निस्किनुपर्छ भन्ने खालको निर्देशन आयो कमान्डरहरूबाट। म घर पनि बस्न पाएन कि फेरि।
त्यसै दिन
त्यसपछि म पुनः फेरि अब युद्धमा जानुपर्ने भइहाल्यो। अब यतातिर अब हाम्रो ठ्याक्कै सतबरिया लमै हान्ने, अब म्याप कोचिङ सबै रिडिङ तयार भइसक्यो, अब लडाइँमा जानुपर्ने छ। अनि यता आमा बित्नु भएको छ। अनि मलाई त्यति बेला मेरो अब के अरे कमिसार गर्नुहुन्थ्यो, राजनैतिक कमिसार, कमान्डर एउटा कुमार भन्ने हुनुहुन्थ्यो। अनि मलाई त्यो गुणेन्द्र घरती भन्ने हुनुहुन्छ, अहिले गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ सोध्नुभयो कि मलाई, अब के गर्नुहुन्छ तपाईँको यस्तो समस्या छ। अब यतातिर त्यो बेला फेरि हाम्रो ग्रुप प्लाटुनमा कस्तो भएको थियो भने हाम्रो एउटा कमान्डर चाहिँ त्यो बेला हामीले घोराइको कब्जा गरेका थियौँ। त्यो बेला हतियार हामीसँग भएर पूर्वमा हतियार पुऱ्याउन एउटा ग्रुप आएको थियो हाम्रै प्लाटुनबाट। अनि त्यो प्लाटुनमा चाहिँ अब एसाल्टमा लडाउने कमान्डर चाहिँ म मात्रै थिएँ। एसाल्टको कमान्डर गर्नु पर्थ्यो, कमान्ड गर्नु पर्थ्यो। अनि म मात्रै भएर मेरै कमान्डमा चाहिँ एसाल्ट ग्रुप छुट्याइदिएको थियो, अगाडि फर्स्टमा लड्ने ग्रुप कि त्यो छुट्याइदिएको थियो। त्यसको जिम्मेवारी मैले पाएको छु। अनि पुरै अब त्यो म्याप अध्ययन भइसक्यो, लडाइँमा जान ठिक्क तयारी छ, उता आमा बित्नु भएको। अनि मलाई के गरौँ के गरौँ भयो। अनि मैले यसो सोचेँ, मेरो आमा त बितिसक्नुभयो, के जे गर्नु पर्थ्यो मैले बाँचुन्जेल गर्ने हो।
मरिसकेपछि अब के भयो र म लडाइँमै जान्छु भन्ने निर्णय गरेँ कि मैले। अनि त्यसपछि म लडाइँमै जान्छु भने मैले कमान्डरसँग। अनि त्यसपछि ल ठिकै छ भन्नुभयो। अनि लडाइँमा फेरि त्यो म त्यति बेला लमै चौकीमा फर्स्ट फायर खोल्ने मान्छे मै हो। लमै चौकीको लडाइँमा फर्स्ट फायर खोले अब मैले त्यहाँ त्यो चौकी कब्जा गरियो। अरू साथीहरू सतबरिया ब्यारेक हान्नुभयो। अनि फर्केर आइयो। फर्केर आउँदाखेरि बाटोमा पनि भिडन्तै भिडन्त भयो। मुर्कुटीतिर धेरै साथीहरू पनि गुम्नुभयो, लडाइँमा ढल्नुभयो।
त्यो घरमा आमा बित्नु भएको छ, त्यो काजक्रिया गर्ने होइन, त्यो छोरा मान्छे भइसकेपछि हाम्रो चलन अनुसार त काजक्रिया गर्नुपर्ने होइन, त्यो 13 दिनसम्म बस्नुपर्ने हुन्छ। तपाईँ त युद्धमै जानुभयो।
हजुर, त्यो त्यस्तो अवस्था नै भएन क्या त्यति बेला। अब ठ्याक्कै लडाइँमा गइयो, लडाइँमा जाने तयारी थियो। तयारीको बेलामा ठ्याक्कै सेना फेरि त्यही जहाँ हामीले तयारी गरिराखेका छौँ त्यहाँ सेना आइसकेपछि त्यहाँ बस्ने अवस्था पनि थिएन म चाहेर पनि, किनकि म त्यहाँ बसेर पनि आमाको लागि केही गर्न सक्ने अवस्था थिएन। त्यो भएपछि म युद्धमै जान्छु भनेर म रोजेँ, गएँ लडाइँमा। लडाइँमा गएपछि पछि फर्केर काजक्रिया भ्याउने गरी आउँछु भन्ने सोच थियो मेरो चाहिँ। कमान्डरले पनि बिचमा तपाईँ अगाडि आउनु होला भनेर मलाई आश्वासन दिनुभएको थियो। त्यही सोचाइमा गएँ, लडाइँ लडियो, जितियो, म अगाडि आउने भन्ने सोचमा थिएँ। त्यही बेला बाटोमा पनि भिडन्तै भिडन्त भयो क्या, धेरै ठाउँमा भिडन्त भयो। त्यो भएपछि आउने सम्भावनै भएन। अनि पछि आउन त आएँ, तर म 17 दिनको दिन मात्रै घर आइपुगेँ। 17 दिनको आउँदा आमाको काजक्रिया सबै सिद्धिसकेको थियो कि।
जस्तो यो त सिपाहीको मनमा होइन, जो चाहिँ घरमा आमा बित्नु भएको छ, काजक्रिया छोडेर चाहिँ युद्धमा होमिएको छ होइन, बन्दुक पड्काइरहेको छ, त्यो बेलामा कतै कतै कतातिर मनमा केही कुराहरू खेल्दैन थियो, म कतै गल्ती गर्दैछु कि या घरमा फर्किनुपर्छ कि भन्ने त्यो लडाइँको बेलामा केही कुराहरू मनमा खेलेन तपाईँको?
त्यो बेला अब त्यस्तोतिर हाम्रो ध्यानै जाँदैन थियो। अब के भयो भने हामीलाई विशुद्ध के थियो भने त्यो बेला अब अलिकति राजनैतिक माहौल जस्तो पनि थियो, चारैतिर सबै साथीहरू अब हिँडेको छ, पार्टीकै निम्ति भनेको छ, जनता पनि त्यस्तै छ। त्यतातिर हेऱ्यो भने त्यस्तो कुनै माहौलै आउँदैन थियो कि अब हामी देश र जनताको निम्ति मर्नुपर्छ, गर्नुपर्छ, म मरेर के भयो त नि, देश र जनताको निम्ति मर्छु भन्ने खालको मात्रै एउटा ऊ हुने कि जोस त्यस्तो खालको हुन्थ्यो। अहिले अब त्यस्तो थिएन, अहिलेको जस्तो धेरै दिमाग घुमाउन सक्ने खालको ऊ पनि थिएन त्यो बेला। अब त्यही त हो नि, 22-23 वर्षको उमेरको दिमाग र अब अहिलेको धेरै फरक हुन्छ नि त।
जस्तो शान्ति प्रक्रिया पछाडि माओवादी आन्दोलनबाट आएका नेतृत्वहरू या नेताहरू होइन, पार्टी सङ्गठनहरू पूर्ण रूपमा ध्वस्त भयो, बिग्रियो, नेताहरू चाहिँ अलिकति वैचारिक विचलनतातिर गयो, सांस्कृतिक विचलनतातिर गयो भन्ने खालको आरोप पनि छ नि। यो तपाईँको एउटा कमान्डरको बुझाइमा यो कतिको सत्यता हो? तपाईँलाई के लाग्छ, साँच्चीकै नेताहरू बिग्रेकै हुन्?
त्यो चाहिँ अब अहिलेको वातावरणले चाहिँ अब त्यो देखाउँछ पनि, किनभने शान्ति प्रक्रियामा आइसकेपछि धेरै नेतृत्वहरू बिग्रिए, किनभने त्यो त देखिरहेको छ प्रत्यक्ष। त्यस कारणले गर्दाखेरि उनीहरूले हिजो युद्धकालमा जति हामीलाई राम्रोसँग भूमिका निर्वाह गरे, हामीलाई एउटा गार्जेनको रूपमा हामीलाई उ गरे, त्यो चाहिँ शान्ति प्रक्रियामा आएपछि त्यो देखिएन, त्यो स्खलन भएकै हो, सत्य कुरा नै हो।
कहाँनिरबाट बिग्रियो? जस्तो माओवादीको आन्दोलन या त्यसका नेतृत्वहरू होइन, शान्ति प्रक्रियाको पनि कुन तहसम्म आइपुगेर चाहिँ बिग्रियो, केही अनुमान केही भन्न सकिन्छ?
अब मेरो व्यक्तिगत मेरो बुझाइ अब ठिक होला नहोला, मलाई चाहिँ के लाग्छ भने जब हामी पार्टी शान्ति प्रक्रियामा आयो, आइसकेपछि 64को निर्वाचन भयो, निर्वाचनपछि सत्ताको बागडोर पनि सम्हाल्यो, सम्हालिसकेपछि अलिकति त्यति बेला जो पछाडिका हिजो युद्धकालमा पार्टीको नेता नेतृत्वको पछि लामबद्ध कार्यकर्ताहरू थिए, तिनीहरूलाई पुनः फेरि सङ्गठित गरेर उनीहरूलाई पनि एउटा आफूसँगै पछि पछि डोराउने काम गर्नु पर्थ्यो। त्यहाँनिर चाहिँ पार्टी के भइदियो भने अब उयो सत्तामा गइसकेपछि अब चिल्लो गाडी पजेरो यतातिर भुलेको हो कि त जस्तो खालको अनुभूति हुन्छ। त्यसको पछाडि कार्यकर्ताहरू डोराउन नसक्नुको परिणाम बिस्तार बिस्तार पार्टीमा अब कार्यकर्तामा निराशा पैदा हुँदै गयो, अन्तर्विरोधहरू पनि बढ्दै गयो। अब पार्टी त्यसको अब अहिले हामी ज्वलन्त उदाहरण देखिरहेका छौँ, छिन्न भिन्न अवस्थामा छ, त्यहाँदेखि नै हो जस्तो लाग्छ।
ठ्याक्कै तपाईँ प्रसङ्ग पनि निकालिहाल्नुभयो होइन, जस्तो त्यो पार्टी विभाजन होइन, जस्तो छिन्न भिन्न अवस्थामा छ भन्नुभयो, हिजोका नेतृत्वहरू नेताहरू सङ्गठनहरू पुरै विभाजित हुनुहुन्छ होइन, यो पार्टी विभाजनलाई चाहिँ कसरी लिनु भएको छ एउटा कमान्डर भएको नाताले?
अब यो हुन त अब मान्छेले राजनैतिक रूपमा यो अब राजनैतिक लक्ष्य पुरा गर्नकै निम्ति एकले सकेन अब अर्कोले भन्ने कुरा पनि होला, तर मलाई यो चाहिँ के लाग्छ भने यो व्यक्तिगत छिनाझम्टी व्यक्तिगत स्वार्थकै लागि हो जस्तो लाग्छ। किनकि यदि राजनैतिक अभिष्ट पुरा गर्ने परिवर्तन गर्ने हो भने सायद शान्ति वार्ता हुँदाखेरि यो कुनै उसमा भन्दा पनि एउटा शक्ति सन्तुलनको जस्तो अवस्था, ऊ नेपाली राज्य सत्ताले पनि हामीलाई परास्त गर्न नसकेको अवस्था र हामीले पनि उसलाई कब्जा गर्न नसकेको अवस्थामा हामी शान्ति वार्तामा गएका थियौँ। र त्यो अवस्थालाई हेर्ने हो भने यदि निरन्तर क्रान्ति सम्पन्न गर्नको लागि हामी सत्तामा गइसकेपछि आफ्ना कार्यकर्ताहरूलाई सङ्गठित गरेर त्यही अनुसार जनतामा जो आश्वासन हामीले दिएका थियौँ, सत्ता समातिसकेपछि जनतामा प्रत्यक्ष जनताले लाभ गर्ने खालका ती कार्यक्रमहरू लिएर जनतालाई प्रभाव पार्ने र कार्यकर्ताहरूलाई पनि सङ्गठित गरेर लैजानु पर्थ्यो। त्यहाँनिर नसक्दाखेरि अब पार्टीभित्र त्यही त हो, अन्तर्विरोध सुरु भयो, एक तहका नेताहरूमा असन्तुष्टि व्यक्त भयो, त्यसकै अब उग्र रूप ल्यायो, पार्टी फुट्यो। अब यही हो,
त्यो त हिजोको त्यो जनयुद्धमा, हिजोको त्यो माओवादी आन्दोलनमा बलिदान गरेका शहीद परिवारहरू बिचल्लीमा छन्। हिजोका घाइते योद्धाहरू, घाइते अपाङ्गहरू आज पनि सिटामोल खाने अवस्थामा छैनन् होइन। बेपत्ताका परिवारको हालत उस्तै छ। नेतृत्वहरू सत्तामा पुगेपछि, कुर्सीमा पुगेपछि चाहिँ भुले या हामीलाई फर्केर हेरेनन् भने तल्लो स्तरको गुनासो छ तल जनताहरूको। तपाईँ के भन्नुहुन्छ यसमा?
त्यो स्वाभाविक हो, किनभने त्यो हुन्छ नै, त्यो व्यापक रूपमा पनि छ। अब यसमा मलाई चाहिँ के लाग्छ भने समग्रतामा अब पार्टीले चाहिँ गर्न सकेन होइन, त्यसको लागि त अब पार्टी समग्रतामा पार्टी नै दोषी छ। र व्यक्तिगत हिसाबले पनि अब मैले के गर्ने त, अब मेरो क्षमता के हो, म पार्टीमा जस्तो म के भन्न चाहन्छु भने सबै कार्यकर्ता नेता नै बन्ने पनि त होइन, अन्त त त्यही हजारौँ लाखौँ कार्यकर्ताबाट एक दुईजना नेता बन्ने हो। त्यस कारणले त्यो कार्यकर्ता त सधैँभरि कार्यकर्ता नै हो र त्यो कार्यकर्ता सधैँभरि कार्यकर्ता बन्नको निम्ति आत्मनिर्भर हुनको लागि के गर्ने त भन्दा उसले पनि आत्मनिर्भरको लागि केही न केही त सोच्न पऱ्यो नि त। त्यतातिर व्यक्तिगत हिसाबले पनि सोच्न सकेन र समग्रतामा अब जो घाइते अपाङ्ग अब साथीहरू छन् तिनीहरूको लागि राज्यले एकमुष्ट रूपमा हल गर्ने कुरा हो, त्यसमा हाम्रो नेतृत्वले सकेन, त्यो नसकेको कुरा सत्य हो। र त्यसकै अब उदाहरण अहिले अब पार्टीमा, पार्टी बाहिरबाट जनता लेभलबाटै व्यापक आक्रोशका कुराहरू आइरहेका छन्, त्यो पार्टीको कमजोरीको कुरा देख्छु मैले।
हिजोको त्यो जनयुद्धमा निकै काली लाग्दा दिनहरू सुनिन्छन् होइन। जनमुक्ति सेनाहरू साटु खाएर कैयौँ दिनसम्म लडेको कुराहरू, भोक भोकै लडेका कुराहरू, खाली खुट्टा युद्धमा गएका कुराहरू छन् होइन। बन्दुकको गोली सकिएर चाहिँ हाती हातले लडेका कुराहरू सुनिन्छन्। यिनीभित्र कतिका सत्यता छन्?
त्यो सत्य हो, किनभने लडाइँको बेलामा जेसुकै नै हुन्थ्यो। अब त्यति बेलामा के हुन्थ्यो भने लडाइँमा जाने भने तयारी हुन्थ्यो, गोलीगट्ठा कतिपय सन्दर्भमा के हुन्थ्यो भने कतिपय लडाइँमा जाँदाखेरि गोलीको कमी पनि हुने, कतिपय लडाइँमा बोक्न पनि अल्छी लाग्ने कि। त्यस्तो हुँदाखेरि लडाइँमा गयो, लडाइँ लड्दै गर्दाखेरि अब मसँग अब मानव 100 राउन्ड गोली छ भने अर्को साथीले कोही त छिटो फायर गर्ने पनि हुन्थ्यो अन्धाधुन्दा। अब उसले छिटो फायर गर्दैछ भने उसको गोली सिद्धियो भने मैले उसलाई दिनु पर्थ्यो होइन। त्यसरी बेला ऊ पनि रित्यो, म पनि रित्यो, लडाइँ सिद्धिया छैन। लडाइँ लड्दै जाँदा आम्ने सामने भइन्थ्यो, आम्ने सामने भयो भने त्यही त हो, घेरा हालेर दुश्मनलाई हान्दै गर्दा ऊ पनि अप्ठ्यारोमा पऱ्यो भने त घेरा तोडेर भाग्न खोज्छ नि त। त्यस्तो अवस्थामा ऊ भाग्न खोज्दाखेरि समाता समातको स्थिति, हातले हानाहानको स्थिति त्यो थुप्रै लडाइँहरूमा भयो।
कहिलेकाहीँ तपाईँ हुन्छ नि भोक भोकै लडेको, त्यस्तो कुनै मोर्चाहरू छन् आज सम्झिँदाखेरि?
छ त्यस्तो थुप्रै छ। अब हामी सायद रोल्पाको गाम लडाइँ लड्दाखेरि हामी त्यो बेला हामी यही लमै सतबरे हाने पछाडिको लडाइँ हो, धेरै एक महिना जस्तो लाग्छ, बिर्स्यो समय।
हजुर।
त्यहाँ लिस्ने, तेबाङको लिस्ने भन्ने ठाउँमा के भन्छ हामी बसिराखेका थियौँ। त्यहाँ बसेको बेला हाम्रो त्यहाँ फेरि त्यो बेलामा यता प्युठानको सदरमुकाम हान्ने तयारी थियो। त्यो बेला म प्लाटुनको सेक्सन कमान्डर थिएँ। त्यो बेला एसाल्ट कमान्ड गर्नेहरूलाई रेक्कीमा लैजान्थ्यो कि पार्टीले। अनि त्यो बेला हामी त्यो रेक्की सेक्की सबै गरिसकेका थियौँ प्युठानको त्यो ब्यारेक। म पनि दुई चरण गएर अब आफ्नो ग्रुपलाई लगेर लडाउनु पऱ्यो नि त त्यहाँ। त्यो भएर म पनि त्यो दुईचोटि गएर त्यो रेक्की गरेर आएको थिएँ। त्यहाँ हाम्रो म्याप कोचिङ भइरहेको थियो जङ्गलमा, जङ्गल एरियामै अब बस्ने भएको थियो। ठुलो ग्रुप गाउँमा नअट्ने, कतिपय गाउँमा कतिपय नअटेको जङ्गलमा तिरपाल टेन्ट हालेर बस्ने त्यस्तो भएको थियो। त्यही बेला ठ्याक्कै अब एक्सपोज भएछ। अब सेनाले त्यहाँ हामीलाई खोज्दै आयो। खोज्दै आएपछि त्यहाँ भिडन्त भयो। भिडन्त भएपछि हामीले सेनालाई लखेट्यौँ त्यहाँबाट। त्यहाँबाट लखेट्यौँ, भिडन्त भइहाल्यो। अनि त्यसपछि अब त्यहाँको योजना एक्सपोज भइसकेपछि हामी त पुनः त्यहाँ आक्रमण गर्न जाने कुरो भएन प्युठान सदरमुकाम। अनि त्यो त्यति बेला कमान्डरहरूले योजना मोड्यो कि, कमान्डरहरूले योजना मोडिसकेपछि रोल्पाको गाम त्यति बेला अस्थायी क्याम्पको रूपमा राखेको थियो, त्यसलाई नै हान्ने योजना बनाउनु भएछ।
त्यसपछि हामी अब त्यत्रो फोर्स सबै त्यतैतिर मुभ हुँदाखेरि अब त्यो लडाइँमा सेनासँग चारैतिरबाट सेना पनि पछि पछि पिछा गरिराखेको त्यस्तो अवस्थामा अब जाँदै गर्दाखेरि एउटा गाउँमा लगेर राखियो। त्यो गाउँमा मलाई ठ्याक्कै याद छैन त्यो कता, त्यो गाउँभन्दा यता भित्री गाउँ हो कि कता, त्यता बसेका थियौँ। अनि त्यो पछि अब भोलिपल्ट लगतै त्यहाँ हान्ने कुरा रहेछ। अब त्यो अध्ययन पनि छैन, त्यो भूगोल कस्तो छ हामीलाई त्यो कुनै जानकारी नै छैन। यही ब्यारेक हान्छौँ भन्ने पनि हामीलाई थाहा छैन कि अब कहाँ लग्दैछन् कमान्डरले केही थाहा भएन। अरू लडाइँमा चाहिँ अब हामी म्याप अध्ययन गरेर मजाले हेरेर सबै कुरो अब बुझेर जान्थ्यौँ, तर त्यहाँ चाहिँ अन्धाधुन्दामा लग्यो, कहाँ अब लग्न थालेको हो, कहाँ हो, के हो, लडाइँमा जाँदैछौ कि के छौ केही थाहा थिएन। अनि गइयो, जाँदाखेरि एउटा ठाउँमा लगेर हामीलाई बास बसालियो, हामी बस्यौँ त्यहाँ। अब अट्या जति गाउँमा नभए जङ्गलमै त्यस्तै बसियो। त्यसै भोलिपल्ट अघिल्लो दिन नै खाइयो, भोलिपल्ट बिहान अब एक ठाउँमा भात पकाखा भन्ने त थियो। अनि त्यहाँ भात रहन्छ कि अगाडि जाने ग्रुपले अलिअलि खायो होला, धेरै ग्रुपमा अब हामी भात खान पनि पाएन त्यो दिन। अनि गयौँ, अनि हिँड्दै गर्दाखेरि 4 बजे यस्तो उकालो डाँडामाथि, होइन दिउँसोको 4 बजे त्यो डाँडामा पुगेका थियौँ, जङ्गलमा टपमा ठ्याक्कै पारिपट्टि ब्यारेक देखिन्थ्यो।
बिहान 4 बजे बेलुकी। ए
अनि त्यहाँ गएपछि हामीलाई कमान्डरहरूले चाहिँ ऊ त्यही ब्यारेक हो हामीले भरे हान्ने, त्यो ब्यारेक हामीले आज कब्जा गर्दैछौँ भनेर त्यहाँबाट यसो देखाइदिनु भयो। हाम्रो प्लाटुनको आर्क यो है भनेर त्यहाँ देखाइदिनु भएको थियो कि। अनि त्यसरी गइयो। अनि पछि तल खोला झरेर अब उकालो लाग्दाखेरि हामीलाई 10 बजे फर्स्ट फायर खोल्ने भन्ने थियो त्यहाँ। त्यो भएर हाम्रै प्लाटुन के भयो भने ठ्याक्कै त्यो हाम्रो आर्कमा जाँदाखेरि हामीले अलिक झोलाहरू पनि हुन्थ्यो लडाइँमा जाँदाखेरि, त्यो झोला अलिक साइडमै फाल्थ्यौँ कि झोलासँग लड्न नसकिने, अनि गोलीगट्ठा बमहरू र हतियार बोकेर मात्रै जाने। अनि झोलाहरू अलिकति तल राखेर अगाडि बढ्यौँ। अगाडि बढ्दाखेरि त्यो सेनाको पोस्ट अलिक टाढा नै छ होला भन्ने भयो हामीलाई चाहिँ। अनि त्यो एसाल्ट कमान्ड गरेको थिएँ मैले, अलिक टाढा नै होला भन्ने भयो। मैले चाहिँ कमान्डरले नै अगाडि नै लैजा जति सक्थ्यो, न फायर खुल्नुभन्दा अगाडि नजिक गएर छिप्न पाएपछि फायर खुल्न बित्तिकै अब दुश्मनलाई ढलाएर भित्र छिर्न सकिन्छ भन्ने सोच हुन्छ नि त। अनि त्यो भएर मैले आफ्नो एसाल्टलाई अलि अगाडि नै लान्छु भनेर अगाडि लान खोजेँ। त्यो बेला अब गहुँ पाकेको, बारीमा गहुँ थियो, त्यो अब जुनेली रात सारामसुरुम भइहाल्यो, त्यहाँ खास्रो खस्रो आवाज आउनु बित्तिकै पोस्ट नजिक रहेछ सेनाको। नजिक रहेछ। अब 10 बजे फायर खोल्ने भनेको थियो, लगभग 8:30 बजीतिर होला उसले हामीलाई हानिहाल्यो कि। उसले हामीलाई हानेपछि त हामी
तपाईँहरू आफ्नो आर्कमा पुगिसक्नु भएको थिएन?
आर्कमा त पुग्यौँ, तर नजिक जान खोज्दाखेरि त्यहाँ अलिकति एक्सपोज भयो। अनि उसले हामीलाई आक्रमण गरिहाल्यो। आक्रमण गरेपछि हामी ब्याक हुने कुरो भएन। भएपछि अब हामीले पनि सुरु गऱ्यौँ। सुरु गरेपछि अब अरू चारैतिरबाट जति पुग्नु भएको थियो पुगेको जति सबै ग्रुपहरू अब अगाडि बढ्यो। अब एक साइड चाहिँ हाम्रो त्यति बेला त्यही तेबाङकै हुनुहुन्थ्यो रोशन भन्ने कम्पनी कमान्डर हुनुहुन्थ्यो कि, उहाँको कम्पनी चाहिँ तलै रहेछ कि, पछाडि तलै रहेछ। अनि त्यो आर्क खाली भयो। अब हामीले चारैतिरबाट पेलिहाल्यौँ, सेना जति जम्मै अब त्यहीँबाट निक्लेछ कि।
ए
निक्लेपछि अब तल नै अब त्यो मेन उनीहरूको ब्यारेकभन्दा पनि बाहिर लडाइँ भएको।
ए
त्यहाँ लडाइँ भएपछि अब कम्पनी कमान्डर पनि त्यहाँ गुम्नुभयो, अनि धेरै क्षति त्यतातिर भयो। पछि बाँकी साथीहरूले फेरि लखेट्दै भित्र ल्यायो त्यहाँबाट र अनि हामीले कब्जा गरेका थियौँ कि त्यहाँ।
ब्यारेकभित्र पूर्ण रूपमा सफल भएको है
एकदमै भोकभोकै लडेको याद चाहिँ त्यो, एकदम भोकभोकै लडेको थियौँ। र पछि चाहिँ त्यो बेला म त घाइते भएँ फेरि त्यहाँ। घाइते भएपछि म अगाडि अब घाइतेहरू सबै अगाडि जाने भन्ने हुन्थ्यो, म सामान्य घाइते थिएँ। सामान्य घाइते भएपछि म अगाडि फर्किहालेँ। बाँकी अब जो साथीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ त्यही सेनाकै चामल पकाएर त्यहीँ भात खाएर दिनभरि त्यहाँ बस्नु भएको थियो कि।
त्यो ब्यारेकभित्रै?
भोकभोकै अघिल्लो दिनदेखि भोकभोकै लडेको, अनि त्यहीँ ब्यारेकमै उसकै रासन पानी पकाएर खाएर बस्नु भएको थियो।
त्यो गामको ब्यारेकमा आक्रमण हुँदाखेरि त्यो सफल भइसकेपछि त्यहाँ चाहिँ एकजना सिपाही, अमेरिकन सिपाही, युएसए आर्मी थिए भन्ने पनि छैन, त्यो कतिको साँचो हो? त्यो हामीले त्यो सुन्ने गरेको मात्रै हो कि होइन?
त्यो त मैले त देखेन है। म अब अहिले तपाईँले भनेपछि थाहा भयो, तर त्यो त्यति बेला चाहिँ हामीलाई के निर्देशन थियो भने यो अमेरिकन फोर्टिफिकेसनमा बनेको हो, अमेरिकाले डिजाइन गरेको हो, त्यस कारणले एकदमै चुनौतीपूर्ण छ।
सुन्नु चाहिँ भयो, डिजाइन गरेको।
हामीले यसलाई चाहिँ जसरी पनि यसलाई जित्यौँ भने अरू लडाइँ पनि सजिलै जित्न सक्छौँ भन्ने खालको निर्देशन हामीलाई थियो त्यो बेलामा। हजुर,
जस्तो यो त जनमुक्ति सेनाको टिमभित्र होइन, तपाईँहरूको जनमुक्ति सेनाको टिमभित्र सबैभन्दा बढी खुसी त अब लडाइँ जितेको बेलामा होइन, त्यति बेलामा तपाईँहरूले दुश्मन भन्ने गरेका दुश्मनहरूले मारेको बेलामा खुसी हुने त भइहाल्यो होइन, त्यो लगायत पनि जनमुक्ति सेनाभित्र कुनै त्यस्ता खुसीका दिनहरू, खुसीका क्षणहरू पनि हुन्थे कहिलेकाहीँ कि सधैँभरि त्यो लड्ने, लडाउने, मर्ने, मार्ने कुराहरू मात्रै हुन्थ्यो? कहिलेकाहीँ हुन्छ नि त साथीहरूको बिचमा होइन, केही कुराहरूले खुसी पनि हुनुहुन्थ्यो?
त्यो त त्यस्तो हुन्थ्यो, किनभने लडाइँ लडेर फर्किसकेपछि हाम्रो के हुन्थ्यो भने अब लडाइँ लडेपछि अब अलिकति आराम जस्तो पनि हुने भने एकान्त अलिकति सुरक्षित भूगोल खोजेर त्यहाँ जाने, बस्ने, आराम गर्ने। अब यसो के अरे नेतृत्वहरूले अब राँगासाँगा यसो काट्यो भने मासु सासु खाने, बस्ने, आराम गर्ने, नुहाउने धुने, अनि त्यहाँ चाहिँ अब कार्यक्रमहरू गर्ने, नाचगान। अनि
जनमुक्ति सेनाभित्र पनि त्यो हुन्थ्यो, त्यसो सांस्कृतिक टिम हुन्थ्यो?
हजुर त्यो सेनाभित्र पनि सांस्कृतिक टिमहरू हुन्थ्यो, तिनीहरूले नाचगान गर्ने, कार्यक्रम गर्ने, रमाइलो वातावरण हुन्थ्यो त्यो बेला बेलामा।
कहिलेकाहीँ हुन्छ नि त्यो लडाइँमा चाहिँ आफ्नै नजिकका साथीहरू या छेउकै साथीहरू गुमाएको त्यस्तो कुनै पल छ?
त्यो लडाइँमा त अब त्यो थुप्रै छन्, अब त्यो ठ्याक्कै अब यहाँनिर भन्न चाहिँ अब के भन्ने, थुप्रै छन् त्यस्ता क्षणहरू छन्।
थुप्रै छन् है साथीहरू नजिकबाट गुमाएको।
अब सँगै एउटै ओछ्यानमा सुत्ने, सँगै अब अहिले गफ गर्दा गर्दै अब भरे लडाइँमा जानु छ, कुन चाहिँ छुट्ने हो, 12 जना हामी हल्ला गरेर बसेका छौँ, रमाइलो गरेर बसेका छौँ। आफैलाई आफैलाई अचम्म लाग्थ्यो, अब आफै खाल्डो खन्नलाई गैँती बोकेर हिँड्नु पर्थ्यो, आफ्नै झोलामा अब झन्डा हुन्थ्यो, मरेपछि त्यही मैले पो ओढ्ने हो कि होइन, मैले बोकेको अब त्यो कोदालोले मलाई नै गाड्ने हो कि अब अर्कोलाई गाड्ने हो कि होइन, त्यो हुन्थ्यो।
ती सबै कुराहरू फर्केर हेर्ने हो भने त्यो विगतको त्यो 10 वर्षको जनयुद्धलाई समग्रमा फर्केर हेर्ने हो भने एउटा जनमुक्ति सेनाको कमान्डरको हैसियतले तपाईँलाई भन्ने हो भने त्यो जनयुद्धको उद्देश्य या जनमुक्ति सेनाको सपनाहरू कतिको हदसम्म चाहिँ पुरा भए?
अब त्यो हिजोको अवस्थासँग तुलना गरेर हेऱ्यो भने यो एक छेउ पनि छैन, किनकि अब हामी त यसको लागि लड्या होइन। अहिले भन्न त अब म आफैलाई पनि के लाग्छ भने अब नेपालमा गणतन्त्र आयो होइन, सङ्घीयता आयो, समावेशी होइन, महिलाहरू यत्रो नेतृत्वमा पुगेका छन्, दलितहरूले यत्रो अग्र अधिकार पाएका छन्, दुनियाँ उपलब्धिहरू छन्। अब यो त 10 वर्षको जनयुद्धले नै लिएको हो। तर हिजो फेरि यत्तिको लागि लडिएको चाहिँ होइन कि, किनकि हाम्रो सपना त हामी त आमूल परिवर्तन, अहिले बन्दुकको नालमा टिकेको राज्य सत्तालाई बन्दुकले नै ध्वस्त बनाएर हाम्रो हातमा शासन सत्ता लिएर हामी जनवादी राज्य सत्ता चलाएर अब त्यो समाजवाद हुँदै साम्यवादमा पुग्ने लक्ष्य बोकेर लड्यो। हामीलाई त्यो उदिएका थिए नेताहरूले। त्यो तुलना गरेर हेऱ्यो भने त यो त एक छेउ पनि होइन, होइन। अब के भन्ने होला, अब यो उपलब्धिको हिसाबले अहिलेको उसलाई हेऱ्यो भने फेरि यति भए पनि यो त उपलब्धि त हो त नि। फेरि यो यदि जनयुद्ध नभएको भए यति कुरा त हुँदैन थियो। अहिले म यति बोल्न पाइराखेको छु यो जनयुद्धले। व्यक्तिगत हिसाबले मलाई भन्नुहुन्छ भने म यदि राजनीतिमा लाग्दैन थियो भने म अहिले तपाईँको अगाडि यसरी बोलिराखेको हुँदैन थियो कि, होइन। के हुन्थ्यो होला म, होइन, मेरो आफ्नै त्यही पहाडको गाउँमा त्यहीँ बस्थ्यो होला अथवा विदेश जान्थ्यो होला, 2-4 रुपियाँ लिएर एउटा सानो घर बनाउँथ्यो होला, के हुन्थ्यो त्यो केही थाहा छैन नि त। तर म अहिले यसरी तपाईँको अगाडि यसरी बोलिराखेको छु, मलाई त राजनैतिक अथवा यो जनयुद्धले ल्याएको हो नि त। म यति जति उ गरिराखेको छु, त्यस कारणले यो पनि व्यक्तिगत हिसाबले मेरो यो उपलब्धि नै हो। तर अब समग्रतामा हेर्दाखेरि केही पनि होइन। फेरि
तर कहिलेकाहीँ त्यो तपाईँहरू दर्जनौँ लडाइँको कमान्डर होइन, कहिलेकाहीँ त्यो लडाइँमा लड्दै गर्दाखेरि या त्यो जनमुक्ति सेनामा रहँदै गर्दाखेरि त्यो जिम्मेवारीमा रहँदै गर्दाखेरि कहिलेकाहीँ कल्पना गर्नुहुन्थ्यो हामी पछाडि चाहिँ गएर फेरि कृषि पेसातिर फर्क्यौला होइन, घरमै बसौला, तपाईँको अब हलो जोड्नु नै पर्ला भन्ने कुराको कल्पना हुन्थ्यो कि हुन्थेन
त्यो त कल्पनै हुँदैन थियो। मैले अघि नै भनिसकेँ, हामी त पुरै अब यो राज्य व्यवस्था उल्ट्याउँछौँ, उल्टाएपछि हामीले भनेको जस्तो हाम्रो नेतृत्वले भनेको जस्तो राज्य व्यवस्था आउँछ। त्यो आएपछि त्यसमा अब हाम्रा जनता, शुभचिन्तक, हामी सबै त्यो भित्र चाहिँ अब हामी रमाइलोसँग हाम्रो आफ्नो दुःख सुख साटासाट गर्न पाउँछौँ, त्यो खालको राज्य व्यवस्था आउँछ। यदि त्यो राज्य व्यवस्था ल्याउँदाखेरि हामी मरेछौँ भने पनि, हामीले चाहेकै बेलामा आएनछ भने पनि हाम्रो पछाडि थुप्रै पिँढीहरू छन्, तिनीहरूले त ल्याउला नि त, उनीहरूलाई त होला नि त, हामी मर्दामा के भयो र, बाटो त सुरुवात गरौँ न, त्यो बाटोमा त हिँडौँ न त भन्ने खालको मात्रै थियो कि त्यो बेला।
भन्ने नै हुन्थ्यो त्यो बेलामा? त्यति बेलाका साथीहरूसँग, त्यति बेलाका सहयोद्धाहरूसँग अहिले शान्ति प्रक्रिया पछाडि कहिलेकाहीँ आजभोलितिर भेटघाट हुने, हिजोका दिनका कुराहरू गर्ने पनि हुन्छ कहिलेकाहीँ?
त्यस्तो खालको हुन्छ, त्यो हुन्छ। भेटघाट भएको बेलामा यसो पुराना कुराहरूको कुराकानी गर्ने, याद दिलाउने, त्यो साटासाट हुन्छ।
होइन? अन्तिममा हामी मार्फत या हाम्रो मिडिया मार्फत हिजोका जनमुक्ति सेनाहरू होइन, जो यति बेला कोही खाडीमा हुनुहुन्छ, कोही नेपालमै हुनुहुन्छ, कसैले पेसामा हुनुहुन्छ, कोही बेरोजगार हुनुहुन्छ होइन, उहाँहरू अनि घाइते अपाङ्ग साथीहरू, त्यसै गरेर बेपत्ता शहीद परिवारका आफन्तहरूलाई तपाईँ एउटा कमान्डर भएको नाताले केही भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने अब यसको व्यवस्थापन सिङ्गो राज्यको दायित्व हो। त्यसमा पनि विशेष गरेर अहिले अब जो हिजो युद्धमा हामीलाई होमाउनु भयो, उहाँहरू नै अहिले राज्य सत्ताको मुख्य अङ्ग चलाइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि पनि मुख्य अहिलेको अझ विशेष गरी यो दुई तिहाईको सरकार हुँदाखेरि यो बेलामा व्यवस्थापन नगरेको कहिले गर्ने हो त नि। त्यस कारणले यो बेलामा विशेष गरी म राज्यलाई के भन्न चाहन्छु भने जति पनि अहिले जनयुद्धको नाममा होस् या विभिन्न आन्दोलनका नाममा भएका जति पनि अपाङ्ग घाइते शहीदहरू छन् उनीहरूको राम्रो के अरे भरण पोषणको व्यवस्था राज्यले गरोस् भन्न चाहन्छु। र म साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामी राज्यको मात्रै मुख ताकेर पनि हुन्न रहेछ है भन्ने कुरा त हामीले अनुभव गरिसक्यौँ। त्यस कारणले आत्मनिर्भर हुनको लागि हामी आफैले पनि केही न केही गर्नुपर्ने रहेछ। त्यस कारणले आफू निर्भर हुनको लागि के गर्ने त त्यो विषयमा पनि सपाङ्ग साथीहरू, जो अपाङ्ग साथीहरू हुनुहुन्छ उहाँहरूको त कोही उपाय नै छैन, उहाँहरूलाई राज्यले जसरी हुन्छ त्यो गर्नै पर्यो राज्यले। र जो सपाङ्ग अलिकति हामी सपाङ्ग छौँ, हामीले चाहिँ हाम्रो लागि अलिकति आफै गर्नुपर्छ है भन्ने कुरा त देखियो। त्यस कारणले गर्दाखेरि म साथीहरूलाई पनि के भन्न चाहन्छु भने हामी आफू आत्मनिर्भर हुनको लागि केही न केही हामी गरौँ। किनकि हिजो त्यत्रो 10 वर्षको जनयुद्धमा चाहिँ राज्य सत्ता पल्टाउनको लागि त्यत्रो हतियार बोकेर लड्न सक्ने शक्ति, आफू बाँच्नको लागि आफ्नो परिवार पाल्नको लागि केही गर्न नसक्ने भन्ने त हुँदैन होइन। त्यसको लागि हामी गर्न सक्छौँ। तर मात्रै मलाई अलिकति गुनासो यति हो, हामी हिजो 10 वर्षमा जति दुःख कष्ट गऱ्यौँ त्यसलाई चाहिँ हाम्रा नेतृत्वहरूले, हाम्रो जुन अहिले राज्य सत्ताको पहुँचमा पनि हुनुहुन्छ उहाँहरूले चाहिँ सम्झिन पर्थ्यो। हामीले गर्न खोजेको जस्तो म कृषि पेसामा काम गर्छु भने मलाई राज्यले के हो त दिने सहयोग, मलाई सहुलियतमा ऋण त दिन सक्ला नि त, मैले अरू केही मागेको त छैन, मेरो बानमा आएर चामल हालिदियो भन्ने कुरा त होइन। मैले केही सिप गर्छु, म राज्यले मलाई दिनु पर्यो भन्दाखेरि त त्यो राज्यले दियोस् भन्न चाहिँ म चाहन्छु र त्यो खालको वातावरण बनोस् भन्न चाहन्छु सबै साथीहरूलाई।
हस्, हामीलाई समय दिनुभएकोमा तपाईँलाई एकदम।